लुम्बिनी प्रदेश जतिको चाहिँ यता हाजिर है त। लुम्बिनी प्रदेशले चाहिँ अनएक्सपेक्टेड 2024मा पछाडितिरबाट फिनिस गरेको लुम्बिनी प्रदेश 2024मा T20 फर्मेटमा पनि थियो पिएम कप, अहिले चाहिँ 50 ओभर फर्मेटमा छ र 2024 र 25मा आकाश पातालको चेन्ज भयो। क्याप्टेनदेखि लिएर कृष्ण कार्कीले क्याप्टेनसिप गरिरहन्थ्यो लुम्बिनी प्रदेशको भने अहिले पुरानो प्लेयरहरूले धेरै वर्चस्व दिन्थ्यो पहिला पहिला, अहिले चाहिँ नयाँ प्लेयर अनि त्यसमाथि पनि अन्डर 19को कमान्ड सबैले सम्हालिसकेका र राष्ट्रिय टिमबाट खेलाइसकेका उदाउँदो उदयमान खेलाडीले क्याप्टेनसिपको जिम्मा पाएका देव खनालले लुम्बिनी प्रदेशलाई छैठौँ म्याच सकिँदासम्म आफ्नो टिमलाई 4 जित निकाल्दै पोइन्ट टेबलको तेस्रो स्थानमा राख्न सफल भएका छन्। र अबको अपकमिङ गेम लुम्बिनीको सातौँ गेम कर्णालीसँग भोलि रहेको छ सिद्धार्थ रङ्गशालामा। अनि त्यसै गरी अबको नेक्स्ट गेम 23 मार्चको आर्मीसँग रहेको छ एक्स्ट्रा टेक ओभरमा र अनि फेरि 24 मार्चको अनि एपिएफसँग एक्स्ट्रा टेकमै लास्ट म्याच रहेको छ। अब पुलिससँग त एउटा गेम पुलिससँग हार्यो लुम्बिनी भने अर्को गेम आज सुदूरपश्चिमसँग पनि हार बिहोर्यो। सुदूरपश्चिमको लगभग यो टुर्नामेन्टबाट अब बाहिरिसक्यो, 6वटामा 2वटा गेम जितिरहेको छ। अब 3वटामा 3वटै गेम जित्यो भने पनि 5 विन हुन्छ, 5 विन भनेको 10 पोइन्ट अब जित्न गाह्रो छ सुदूरपश्चिमलाई, किन भन्दा अबको टिमहरू पनि आर्मी पुलिससँग एक दुईवटा पर्छ नै, त्यो भएर सुदूरपश्चिम, गण्डकी, कोशी, कर्णाली लगभग अलमोस्ट 4वटा टिम चाहिँ बाहिरिसके। बागमती र मधेस, लुम्बिनी यिनी 3वटा टिम चाहिँ विभागीय टोली बाहेक प्रदेश स्तरीय टोली 3वटा टोली अगाडि छन् भने विभागीय टोलीको चाहिँ वर्चस्व रहेकै छ। तर टप 4भित्र मधेस इन्ट्री होला। By the way Madhes entry भयो भने चाहिँ कुन टिम बाहिरिन्छ होला? बागमती इन्ट्री होला। बागमती इन्ट्री भयो भने कुन टिम बाहिरिन्छ होला? आर्मी खेलेको 6वटा गेममा 5वटा गेम जितिरहेको छ, पुलिसले 6वटा खेलेमा 6वटा जितिरह। पुलिसको त 6मा 12 पोइन्ट भनिसकेपछि अरू टिमले अब रहेको 3वटै गेम हारे पनि पुलिस गइसक्यो। अनि त्यसपछि आर्मीको पनि 6मा 5 भइरह, आज मधेससँग हार्यो, अब पुलिससँग नि बाँकी छ र एपिएफलाई जित्यो, पुलिससँग बाँकी छ, त्यसमा पनि एउटा टिम त हार्छ। अनि लुम्बिनी प्रदेशको चाहिँ 2वटा गेम चाहिँ विभागीय टोलीसँग छ, एउटा आर्मीसँग अनि एउटा पुलिससँग हारिसक्यो, एउटा आर्मीसँग छ, एउटा एपिएफसँग छ। लुम्बिनीले अबको गेम एउटा कोशीलाई भोलि कोशीसँग छ, सरी कर्णालीसँग छ भोलि। भोलिको गेम जित्यो भने लुम्बिनीले 7वटा गेममा 5 पोइन्ट सहित 10 नम्बरमा हुन्छ। 10 नम्बरमा भइसकेपछि लुम्बिनी लगभग टप 4मा फिनिस गर्छ 5 पोइन्ट भइसकेपछि। र दुईवटा गेममा दुईवटै हारे पनि खासै फरक नपर्ला, तैपनि लुम्बिनीले फाइट चाहिँ दिनेवाला छ। एपिएफको खासै त्यस्तो अहिले लयमा आइसकेको छैन। सिनियर प्लेयरहरू रोहित पौडेल, आसिफ जो जो भए पनि खासै त्यस्तो देखिरहेको छैन। र आर्मी पनि स्पिन सामु खेल्न आज मधेससँग खेल्न सकेन र आर्मीको पनि बोलिङ लाइन खत्रै छ, आर्मीको सम्पालहरू छ, शाह आलमहरू छ, आर्मीसँग भन्न सकिँदैन। लुम्बिनी प्रदेशले अहिले पिएम कपमा आफ्नो धावा बोलिरहेको छ। आजको गेम जितेको भए चाहिँ अलमोस्ट प्लेअफमा सेक्योर भइसकेको थियो, किन भन्दा 6मा 5 विन हुन्थ्यो। आजको गेम हार्यो त्यस्तो लुज टिमसँग, स्कोर भएन। स्कोर अब 116 रन थियो, अब त्यो डिफेन्ड गर्न सकेन। त्यही स्कोर 40-50 ओभर खेलेको भए 135 क्रस भएको भए जित निकाल्न सक्थ्यो। लुम्बिनी प्रदेशबाट हेर्ने हो भने 3-4वटा रमेश कुर्मी, अजय चौहान अनि दुई तिनजना बोलर, अनिखेरि मृणालको ब्याटिङ लेफ्टी, फर्जलको ब्याटिङ एकदम एकदम उल्लेखनीय ब्याटिङ गरिरहेका छन्। फर्जलले अगाडि लगातार दुईवटा 70+ स्कोर बनाए। त्यसै गर्दै ललित राजवंशीको के कुरा गर्नु, उनले 4वटा फाइफर पक्रिसके, खत्रै भइरहेको छ। तर लुम्बिनीले चाहिँ हरिफ कमब्याक गरिरहेको छ, हेर्न खत्रै मजा आइरहेको छ। डे 11 पिएम कप आज भएको 3वटा गेममा लुम्बिनी भर्सेस सुदूरपश्चिममा लुम्बिनीले दिएको 116 रनको टार्गेट सुदूरपश्चिमले चेस गरेको छ 5 विकेट गुमाउँदै भने दाङको लमहीमा भएको आर्मी र मधेस विरुद्धको गेममा आर्मीले दिएको 216 रनको टार्गेट मधेसले 7 विकेट गुमाउँदै 3 विकेटको जित निकालेको छ भने अनि अर्को पुलिसको र गण्डकीको क्या कति 90 कतिको टार्गेट दिइरहेको थियो अनि दिप्पीले फास्टेस्ट 50 22 बलमा 50 रन बनाउँदै सहजै पुलिसले आफ्नो कोल्टामा जित निकाल्यो। जित निकाल्ने क्रममा ललितले 5 विकेट र गुलसनले 4 विकेट निकालेर गण्डकीलाई ध्वस्त बनाएको थिए। सेकेन्ड इनिङमा अच्छा पाराले चेस गर्यो। डे 11, डे 12 भोलिको गेमहरूको कुरा गर्दाखेरि लुम्बिनी भर्सेस कर्णालीको गेम छ। त्यो चाहिँ एकदम कर्णालीको पोइन्ट अफ भ्यू सेवाबाट पनि उसलाई अगाडि जानु छ भने कर्णाली पनि 2 पोइन्ट छ, 2वटा विन छ, बाँकी 3वटा गेम छ, जित्नु सबै म्याच टफ रहेको छ भने लुम्बिनीलाई पनि भोलिको म्याच एनी how जित्नु छ। किन भन्दा अब रहेको बाँकी 2वटा गेम चाहिँ विभागीय टोलीसँग खेल्नुपर्ने छ, एउटा आर्मीसँग एउटा एपिएफसँग। So tomorrow match do or die छ लुम्बिनीको लागि, जित्नै पर्ने छ र लुम्बिनीले जित्छ पनि भोलि कर्णालीलाई। स्पिन दबदबा दिइरहेको छ, सेम प्लेइङमा खेलोस्, प्लेइङ राम्रो छ अहिलेको कन्डिसनमा लुम्बिनीबाट। देव खनालको क्याप्टेनसिप, फिल्डिङ चेन्ज, अनिखेरि बोलर फर्स्ट ओभरबाट स्पिनलाई ल्याउने, आफ्नो प्रदेशमा गेम हुँदाखेरि र दबदबा चाहिँ धावा बोलिरहेको छ। र म धेरै खुसी किन छु भन्दाखेरि अहिले हरेक वर्ष के हुन्छ भन्दाखेरि पुरानो प्लेयरहरू, सिनियर प्लेयरहरू यो त खत्रै हो, यो त यहाँबाट खेलेको देशको नेतृत्व भनेर त्यसले चान्स पाउँथ्यो भने अहिले चाहिँ यङ्स्टरहरूले चान्स पाइरहेको छ। जस्तै लुम्बिनी प्रदेशकै अभिषेक गौतम, मलाई लाग्छ अभिषेक गौतम एपिएफले लिएर गयो, एपिएफमै गयो जस्तो लागिरह। उसले एपिएफबाट राम्रो विकेट पाइरहेको छ अभिषेक गौतम र अहिले अन्डर 19मा पनि नाम आयो जस्तो लागिरहेछ। अन्डर 19 स्क्वाड सार्वजनिक भइसकेको छ नरेन साउदको क्याप्टेनसिपमा जस्तो लाग्छ जहाँसम्म। अब हाम्रै घरमै क्वालिफिकेसन राउन्ड हुँदैछ। क्वालिफिकेसन भन्नाले 5वटा देश खेल्नेछ, ओमन, युएई, हङकङ, नेपाल र अफगानिस्तान। 5वटा मध्ये नामिबिया र साउथ अफ्रिका, म गलत छैन भने नामिबिया र साउथ अफ्रिकामा हुने 2026को ओडिआई वर्ल्ड कपको लागि, 50 ओभरको ओडिआई वर्ल्ड कपको लागि जहाँसम्म लाग्छ 16वटा टिम पार्टिसिपेन्ट हुनेछन्, जसमध्ये हरेक एसिया अथवा हरेक इस्टर्नहरूबाट एसिया, युरोप अनि फेरि अफ्रिका गरेर टिमहरू छनौट गर्ने क्रममा एसियाबाट एउटा टिम जानेछ, जसले 5वटा टिममध्ये जसले टपमा फिनिस गर्नेछ त्यो जानेछ। त्यो चाहिँ अब यही मार्चमै, मार्च 25, मेबी मार्च 25बाट स्टार्ट हुँदैछ। अनि त्यो चाहिँ मूलपानी र टियुमा हुन्छ होला, मूलपानी र टियुमा। त्यसको लागि पनि तीव्र गतिमा शक्ति गौचनले कोचिङ गरिरहेको छ र 18 जनाको नाम सार्वजनिक भइसक्यो। त्यसमा पनि आफ्नै घरमा गेम छ र क्वालिफिकेसन राउन्ड छ भनिसकेपछि साथीहरूले राम्रै क्रिकेट को हामी अपेक्षा गर्न सक्छौँ। त्यही हो। अब सिडब्लुसी लिग 2 जुन 12देखि जुन 21सम्म स्कटल्यान्ड, नामिबिया र स्कटल्यान्ड, नामिबिया, नेदरल्यान्ड र Scotland, Namibia, Scotland, Nepal, Scotland, Netherland, स्कटल्यान्डमा नेपाल, स्कटल्यान्ड अनि नेदरल्यान्डै हो मेबी। त्यो जुन 12देखि जुन 21सम्म रहेको छ। त्योमा पनि अब अहिले यस्तो हो कि पिएम कपमा केटाहरू फर्ममा आइरहेको छैनन्, रोहित, आसिफ होइन। मिडिल अर्डरमा हेर्ने हो भने दिप्पी राम्रो खेलिरहेको छ, गुलसन राम्रो खेलिरहेको छ, लल्लीले बोलिङबाट विकेट पाइरहेको छ, लामिछाने कमब्याक हुन्छ त्यतिखेरसम्म, करणले सोमपालले राम्रो गरिरहेको छन्। अब लङ इनिङ खेलिरहेको छैन अनिल शाह ठिक छ, पवन सराफले कमब्याक गर्न सक्छ। अझै पिएम कपको लागि अब आधा आधी टुर्नामेन्ट सकिसक्यो, सबै टिमको 6-6 गेम सकिसक्यो। अब 9 गेमसम्म लिडिङ स्कोरर रन को हुन्छ अनि उता नकआउटको गेमहरू पनि मा कसले जित्छ। 29 मार्चको फाइनल छ, 28को पुलिसको म्याच छ लास्ट, अनि 29 मार्चको फाइनलमा उपाधि पिएम कप जितेसँगै 30तिर त्यो स्क्वाडको पनि सार्वजनिक हुन्छ र स्कटल्यान्डतर्फ लाग्छ नेपाली राष्ट्रिय टोली क्रिकेट टोली। त्यतिखेरसम्म चाहिँ सिनियर प्लेयरबाट रन चाहिँ अपेक्षा राख्नुपर्छ। रोहित पौडेल भनेको अब यस्तो यति यति लङ टुर्नामेन्ट हेरौँ न, डेली गेम छ 50 ओभरको, यसभन्दा प्र्याक्टिस के हुनसक्छ, जहाँ हामी स्पिन पनि धेरै भेरिएसनको स्पिन खेल्न पाइरहेको छौँ। अब कस्तो कस्तो पिचमा खेल्न पाइरहेको छौँ, कहिले एक्स्ट्रा टोकमा, कहिले सिद्धार्थ रङ्गशाला, कहिले दाङमा। र यस्तो कन्डिसनमा अपर्च्युनिटी पनि हो ब्याट्सम्यानको लागि रन बनाउने। अनि क्रिजमा 50 ओभर अलमोस्ट कुनै पनि टिम 50 ओभर खेल्न अहिले सकिरहेको छैन। नसकिरहँदाखेरि आफू क्रिजमा टेकिएर खेल्यो भने पनि कुनै पनि टिमले 300 क्रस गर्न सकिरहेको छैन। र यङ्स्टरहरूलाई पनि एउटा चान्स के छ भन्दाखेरि टिमको नजरमा आफ्नो पर्फर्मेन्स दिएर, जस्तै प्रज्वलले आफ्नो दिइरह, पवन सराफले दिइरह पार्न सक्यो भने चाहिँ राष्ट्रिय टिमले हामीले हेर्न सक्छौँ नि त विभिन्न देशहरूको ओमनले आफ्नो पुरै जितेन्द्र सिंह लगायत पुरै मनाक पटेल सबलाई चेन्ज गरिदिएर नयाँ स्क्वाड ल्यायो, जसमा 4मा 4 जित्यो होइन क्यानाडा सिरिजमा। पहिला 4मा 4 हारेको ओमनले। अनि त्यस्तै हाम्रो पनि प्लेयरहरू रोहित कुमार पौडेलको आसिफ शेखको पनि टिममा फिक्स जग्गा छ भन्ने चाहिँ छैन। आरिफले आफ्नो प्रदर्शन राम्रो गरिरहेको छ। सो पिएम कप अब आधा आधी सकिसकेको छ। पिएम कप सकुनसम्म चाहिँ प्लेयरहरू एक दुईवटा प्लेयरहरूले नेसनल टिममा रिप्लेस गर्नेछन्। देव खनाललाई पनि जितको शुभकामना। र लुम्बिनी प्रदेशले चाहिँ अहिले अनएक्सपेक्टेड खेलिरहेको छ, भोलिको जितको लागि शुभकामना। डे 12को म्याच समरी भिडियो एनालाइसिस लिएर आउनेछौँ। धन्यवाद।